दर्शक महानुभाव, यो टिम छ, यो टिम चाहिँ आरा धरान नजिकैको ढुङ्गालाई चाहिँ उहाँहरूले ढलान गरेर फर्काँदै हुनुहुन्छ। म यहाँ हाम्रो यो आज नयाँ धारा उद्घाटन र हस्तान्तरण भएको छ। ओहो, ल ल, उसको कपालमा जेल लाग्दो रहेछ कि।
मेरो होइन पानी पनि त।
के आज के भयो भोपाल? ढुङ्गा के गर्यो?
हजुर, माथि ढुङ्गालाई ढलाइ गरियो दाइ।
चट्ट भयो अब।
चट्ट आज दह्रो, झन् दह्रो भयो अब।
यो यहाँबाट चाहिँ यसरी आइरहेको हुनाले चाहिँ यो यहाँ देखिरहनु भएको छ, यो यसरी आइरहेको छ र यो यसरी यो मुनिबाट पारी यो भित्ता पहाडमाथि सबैतिर चाहिँ एउटा नटुटिने एउटा ढुङ्गा अरे यो। उहाँले अध्ययन गर्नुभए अनुसार चाहिँ त्यसले गर्दा चाहिँ यो ढुङ्गा र योसँग जोडेर अहिले चाहिँ जुन तरिकाले प्लम ढलाइ गरिएको छ, यो ग्याबिन जालीभन्दा चाहिँ अत्यन्त बलियो हुन्छ अरे यो। र आज यसरी चाहिँ प्लम ढलाइ सकिएको छ र अब बलियो नै भयो भन्ने कुरा छ।
एकदम मजाले
कतिको बलियो भयो ढुङ्गा?
सोचेर नसोच्ने नै भयो, किनभने मुनि पनि ढुङ्गा छ, माथि पनि ढुङ्गा छ, त्यसमा कङ्क्रिट ढलाइ
माथिबाट ड्याङ्गै ढुङ्गा आएर ठोक्यो भने
होइन, मुनिबाट पुरा माल कडा बनाएर लाग्छ हाम्रो होला तपाईँको कङ्क्रिटमा
अहिले छोप्नु भएको छ कि खुल्लै छ?
प्लास्टिकले छोपेको छ, तर यस्तो देख्नुहुन्छ तपाईँहरूले।
प्लम कङ्क्रिट भनेको त प्लम कङ्क्रिट भनेको त एउटा तपाईँको हेभी मासमा चाहिँ ठुल्ठुलो गिटी लगाउने, ठुल्ठुलो बोल्डर ढुङ्गा लगाउने, अनि त्यो माथि चाहिँ तपाईँको रेसियो र सिमेन्टको रेसियो र अलिक खस्रो टाइपको बालुवा लगाएर चाहिँ ड्याम कि ड्याम त्यो एरियामा हाल्ने क्या, हेभी मासमा चाहिँ त्यो बनाइन्छ।
त्यही त, त्यसै बनिन्छ क्या।
यो त खोइ के भन्नु कि केही एकदम राम्रो छ नि, हेर्नु न।
यता हेर्नु त ल,
यो टहरा त एउटा ऊ मात्रै हो, तर बन्ने त यता छ नि त।
अचम्म होइन?
टहरा भन्ने कुरो त एउटा देखावटी मात्रै हो, बन्ने चाहिँ यहाँ छ क्या।
यहाँ देखिरहनु भएको छ, यो सोलिङ भइरहेको छ, धागो डोरी टाँगेर यहाँ गोर्खा चौतारीको पछिल्लो अवस्था। र यतातिर चाहिँ यहाँनिर चाहिँ म सोलिङ भएको ठाउँमै हिँडिरहेको छु र फेरि यहाँ मासतिरपट्टि प्लास्टिक पनि ओछ्याइँदैछ।
यो प्लास्टिक चाहिँ हाम्रो हजुर हजुर
भन्न त भन्यो अस्ति होइन, तर कस्तो भयो भने देखाएको थिएन। अब यसरी प्लास्टिक यो सोलिङभन्दा मुनि छ होइन,
हजुर हजुर यहाँ चाहिँ जमिन हामीले त्यो भाइब्रेटर जस्तो कम्प्याक्ट गरेको छौँ, खाँदेको छौँ जमिन। त्यस पछाडि चाहिँ त्योबाट चाहिँ माथि पानी क्यापिलराइज नहोस्, माथि पानी नआओस् भनेर चाहिँ, सिपेज माथि नआओस् भनेर चाहिँ यो प्लास्टिक माथि चाहिँ हामीले सोलिङ गरेको क्या।
सिपेज कस्तो बनाउँदै हुनुहुन्छ यो चाहिँ धारा चाहिँ?
यो चाहिँ पहिला चाहिँ गाउँहरूकै यस्तो नर्मल त्यस्तै गरौँ खोजेको कि, तर भएन।
ढुङ्गा थियो होइन?
अब जमाना पनि आधुनिक भइसक्यो, प्रकृति पनि आधुनिक भइसक्यो। त्यसले गर्दा यो चाहिँ अलिकति हाइट बनाएर भल पहिरो पानी नजाने, यता बगेको बल्लहरू पनि त्यहाँ गइदियो कि, त्यसलाई हाइट उठाएर तलको पनि त्यो पहिलाको पाइप फाल्नु पर्यो।
हजुर हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो श्रमदान चौताराबाट प्रवेश गराउँदैछु आज। विशेष गरेर आज म यहाँहरूलाई दुईटा चिजको बारेमा जानकारी दिनेछु। एउटा चिज यो आरा धरान छ, जहाँ आरा धरान छेउको एउटा खोलामा खस्न आँटेको ढुङ्गाको पछिल्लो अवस्था र त्यसलाई प्रोटेक्सन भयङ्कर गरिँदै थियो र यसको निरन्तर म अपडेट दिइरहेको थिएँ। र आज त्यसको अपडेट अनि यो परतिर बन्दै गरेको गोर्खा चौतारी जहाँ चाहिँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु र यतातिर लिएर जाँदैछु। मसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले माया गरिहाल्नुहुन्छ र आज पहिलोपटक MTV online TV हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै सब्सक्राइब गरिहाल्नुहुन्छ र अर्को कुरा नियमित हेर्नुहुन्छ र यो ठाउँको बारेमा जानकारी पाइरहनु भएको छ भने पक्कै पनि सेयर नगर्ने त कुरै छैन। तपाईँहरू पक्कै पनि यो मेरो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने विश्वास छ। र यतातिर यो अहिले जुन चाहिँ यो गोर्खा चौतारी निर्माण स्थलमा आइपुगेको छु, यहाँले देखिरहनु भएको छ। यो आज यतातिर उहाँहरूले के गर्दै हुनुहुन्छ, यहाँ बिरुवा पनि लिइरहनु भएको छ है, प्रवेश निषेध लेखिएको यो बोर्ड। अनि यहाँनिर चाहिँ तपाईँको अस्ति पनि गोर्खा चौतारीको यो कटेज टोटल्ली चेन्ज भएको छ र यहाँ चाहिँ सम्बर दाइले बनाउनु भएको यो ठाउँ आफै हेर्दै हुनुहुन्छ, छक्क पर्दै हुनु होला सायद पक्कै पनि। दाजु कस्तो लाग्यो दाइ यो तपाईँले यो टहरा बनाउनु भएको थियो?
यो त खोइ के भन्नु कि केही एकदम राम्रो छ नि, हेर्नु न।
यता हेर्नु त ल,
यो टहरा त एउटा ऊ मात्रै हो, तर बन्ने त यता छ नि त।
अचम्म होइन?
टहरा भन्ने कुरो त एउटा देखावटी मात्रै हो, बन्ने चाहिँ यहाँ छ क्या।
यस्तो भन्यो है दाइ।
यसको एउटा दुर्बिन हेर्ने चाहिँ त्यो बनाउँदै थिएँ, आज नभ्याएर
दुर्पिन हेर्ने भनेर कसो भयो?
त्यो बिचमा राखेर यसको सर्कल कम्पास गर्ने क्या, त्यो बनाउँदै थिएँ, नभएर अर्कोतिर काम पऱ्यो।
ए ए ए त्यो गर्दै हुनुहुन्छ है। भनेपछि अहिले लोकेसनै हेर्न आइपुग्नु भयो।
हजुर यहाँ रामदाले खोज्नु हेरेर यसो भेटौँ भनेको थिएँ, यहाँ पनि ठिक्क खन्ने हुँदो रहेछ, हेरौँ जाउँ भन्दा यसो पसेर होस्।
यहाँ देखिरहनु भएको छ यो सोलिङ भइरहेको छ, धागो डोरी टाँगेर यहाँ गोर्खा चौतारीको पछिल्लो अवस्था। र यतातिर चाहिँ यहाँनिर चाहिँ म सोलिङ भएको ठाउँमै हिँडिरहेको छु र फेरि यहाँ मासतिरपट्टि प्लास्टिक पनि ओछ्याइँदैछ। र यो किन ओछ्याइँदैछ, हाम्रो डम्बर सर आफै यसरी खटिरहनु भएको छ। डम्बर सर के पो यो आफै?
होइन, यो बेस मिलाएको उतादेखि चाहिँ हाम्रो 18.5 फुट आउनुपर्ने हो रेडियस चाहिँ, सर्कल घुम्नुपर्ने।
हजुर
अनि अलिकति पुगेन, अनि त्यो माथि भत्काउनु भन्दा तल बेस चाहिँ मिलाएको।
खटिरहनु भयो। यो प्लास्टिक मुनि राख्नुको कारण अलिकति भनिदिनुहोस् न।
यो प्लास्टिक चाहिँ हाम्रो हजुर हजुर
भन्न त भन्यो अस्ति होइन, तर कस्तो भयो भने देखाएको थिएन। अब यसरी प्लास्टिक यो सोलिङभन्दा मुनि छ होइन,
हजुर हजुर यहाँ चाहिँ जमिन हामीले त्यो भाइब्रेटर जस्तो कम्प्याक्ट गरेको छौँ, खाँदेको छौँ जमिन। त्यस पछाडि चाहिँ त्योबाट चाहिँ माथि पानी क्यापिलराइज नहोस्, माथि पानी नआओस् भनेर चाहिँ, सिपेज माथि नआओस् भनेर चाहिँ यो प्लास्टिक माथि चाहिँ हामीले सोलिङ गरेको क्या।
सिपेज।
यो चाहिँ 9 इन्चको छ, डिजाइन अनुसार नै 9 इन्चको बनाएर लेभलिङमै लाँदैछौँ यसलाई।
ए त्यो हजुर, यो डबल डबल प्लास्टिक छ है मुनि।
डबल प्लास्टिक छ अलिक मार्केट।
कति वर्ष थाम्छ यो जमिनभित्र,
यो त बायोडिग्रेडेबल हुन्छ, यो जति वर्ष पनि थाम्छ भन्ने हो नि।
माटोभित्र? घाम भेट्दैन नि त यसले।
जस्तो पाइप, हजुर हजुर, घाम पानीले भेट्यो भने चाहिँ छिटो मकिन्छ।
हजुर,
जस्तो हाम्रो एचडिपी पाइप पनि त घाममा राखेको बेग्लै हुन्छ, माटोमा पुरेको आखिरी त्यही नै नयाँ हुन्छ नि त, हो त्यस्तै। यसलाई चाहिँ सिपेज माथि नआओस् भनेर त्यो गरेको हो। अनि यसलाई त जहिले तहिले एउटै किसिमको टेम्परेचरमा चाहिँ राख्नुपर्छ भन्ने हो नि त यो गाह्रो।
त्यो त सधैँ हुन्छ पनि।
अनि अब यो मुनिबाट भयो अनि माथिबाट भयो, अनि धेरै किसिमको अब लेयर छ क्या यहाँनिर। यताबाट नि लगाउने हो, यताबाट पनि पानी त जान्छ, फेरि यताबाट पनि जान्छ, त्यो पनि अब बेरेर यो वाललाई चाहिँ सधैँभरि मोइस्चराइज नहुने किसिमको राख्यो भने चाहिँ कुनै पनि हाम्रो संरचना चाहिँ कन्सटेन्ट बस्छ भन्ने हो।
दर्शक महानुभाव, यो टिम छ, यो टिम चाहिँ आरा धरान नजिकैको ढुङ्गालाई चाहिँ उहाँहरूले ढलान गरेर फर्काँदै हुनुहुन्छ। म यहाँ हाम्रो यो आज नयाँ धारा उद्घाटन र हस्तान्तरण भएको छ। ओहो ल ल, उसको कपालमा जेल लाग्दो रहेछ कि।
मेरो होइन पानी पनि दाइ।
के आज के भयो भोपाल? ढुङ्गा के गर्यो?
हजुर माथि ढुङ्गालाई ढलाइ गरियो दाइ।
चट्ट भयो अब,
चट्ट आज दह्रो झन् दह्रो भयो अब, बलियो भयो दाइ, अब बग्दैन।
झन् बलियो भयो, बग्दैन अब है।
हजुर
भनेपछि ढुङ्गा चाहिँ यस्तो तरिकाले बन्यो है।
हजुर
जुन त्यो त झरेको भए त बिजोग नि,
झरेको भए त चाहिँ हाम्रो आरा धरान नै जाने नि दाजु।
यो पनि रहँदैन थियो यतातिर होइन
यो पनि रहँदैन, तर मेन त अब अगाडिको त्यो आरा धरान नै जाने हो, त्यो मिहिनेत गरेर बनाएको छ।
है। राम्रो, यो चाहिँ प्लम ढलाइ भयो।
गिट्टी लगाएर हामी खानेपानीको टिम थियो, अनि गार्डनको दिदीबहिनीहरू, अनि हामी म्याक्स टिमको 6-7 जना थियौँ।
कतिजना हुनुहुन्थ्यो आज है? यतिखेर हाम्रो उदय लिम्बू काका सक्यो आज प्लम ढलाइ।
एकदम मजाले
कतिको बलियो भयो त्यो ढुङ्गा
सोचेर नसोच्ने नै भयो, किनभने मुनि पनि ढुङ्गा छ, माथि पनि ढुङ्गा छ, त्यसमा कङ्क्रिट ढलाइ
है? माथिबाट ड्याङ्गै ढुङ्गा आएर ठोक्यो भने
होइन, मुनिबाट पुरा माल कडा बनाएर लाग्छ हाम्रो होला तपाईँको कङ्क्रिटमा
अहिले छोप्नु भएको छ कि खुल्लै छ
प्लास्टिकले छोपेको छ, तर यस्तो देख्नुहुन्छ तपाईँहरूले।
है?
हजुर मजाले बलियो छ, खतरा छ।
जस एकदम बलियो भयो। म्याक्स टिम खतरै हुनुहुन्छ नि तपाईँहरू।
म्याक्स टिम हाम्रो खाने पानीको सबै मिलेर हामीले गरेको, हाम्रो यो गार्डनको दिदीबहिनीहरू सबै मिलेर।
यदि त्यहाँबाट त्यो ढुङ्गा लडेको भए
त्यो ढुङ्गा लडेको भए आरा धरान ग्याबिन पनि लान्थ्यो, आरा धरान पनि जान्थ्यो, यता यता सबै भ्याउँथ्यो त्यसले त।
ग्याबिन लान्थ्यो है।
हजुर
त्यत्रो ठुलो ढुङ्गाले त ड्याम्मै छोएको थियो नि त होइन,
हजुर, त्यसको आरा धरानको पछाडि एउटा ढुङ्गाको जग चाहिँ बलियो रहेछ।
त्यो सिमालीको रुखको।
सिमालीको मुखको छेउको यतापट्टिको जुन सिँढीको छेउमा छ नि, त्यो चाहिँ दह्रो छ भन्नुभयो हाम्रो नम्बर सरले पनि। मैले अघि सोधेको, उहाँसँग कुरा गरेको, यो अलिकति राम्रो जग छ, अझै तपाईँले त्यो गरेर अझै राम्रो भयो भन्नुभयो नम्बर सरले।
जे होस् अब ढुक्क हुनुपर्ने भयो है।
एकदम ढुक्क हुनुपर्छ। हजुर भयो भने फेरि बनाउनुपर्छ नि।
हस्, thank you.
हजुर हजुर, अब बिग्रियो भने फेरि बनाउनु छ, हरेस खानु हुँदैन, बिग्रिन्छ बनाउने।
फेरि तपाईँ श्रमदानमा यति साह्रो लागिरहनुहुन्छ है काका?
हजुर श्रमदान तपाईँको
बाटोमा राम्रो ढुङ्गा भेट्दा कसो भन्नुहुन्छ र काका?
यो त यहाँ ल्याएर गाह्रो लाउनु पाए त अति राम्रो हुन्थ्यो जस्तो लाग्छ नि।
यस्तै है, म्याक्स है, यस्तै दामी हुन्छ होला भन्नुहुन्छ अरे।
हजुर त्यस्तै। हजुर यो तपाईँको हरेस खानु न बिग्रिन्छ। अब यो खोला बाढी भनेको भन्नु सकिन्न, कति बेला आउँछ कति बेला जान्छ थाहा हुँदैन। हाम्रो प्रकृतिसँग खेलबाड गर्नु सकिँदैन हामी हुँदैन।
अब डम्बर सरलाई मैले एउटा अर्को पनि सोधिहालेँ कि अघि जो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो यो आरा धरान छेउको ढुङ्गा जुन तरिकाले खोलामा खस्नै आँटेको थियो त्यसलाई प्रोटेक्सन गरियो। यो प्रोटेक्सन तपाईँको चाहिँ यो विज्ञताको हिसाबमा कतिको बलियो भयो?
त्यो त त्यहाँनिर चाहिँ ग्याबिन लगाउनु लागेको थियो जस्तो लाग्छ मलाई होइन, उहाँहरूको चाहिँ।
तर प्लम ढलाइ भयो।
तर ग्याबिन लगाउँदा चाहिँ ग्याबिन भनेको चाहिँ हाम्रो नेटभित्र बस्छ हो नि होइन, तर त्यो नेटमा चाहिँ माथिको ढुङ्गाले ठेलिदियो भने त सिधै नै उता बोइङ ट्विस्टिङ हुन्छ भनौँ न।
हजुर,
तर तपाईँले चाहिँ प्लम कङ्क्रिट गऱ्यो भने चाहिँ त्यही ढुङ्गा जस्तै नेचरमा बस्यो भने चाहिँ त्योसँगै बस्यो भने त तल त उसले त बेस जग पाउँछ के, बेस जग पाएपछि चाहिँ मुभमेन्ट हुँदैन भन्ने भयो।
त्यो पनि ढुङ्गासँगै जोडियो। ए
अनि यता मासतिर पनि सिमेन्ट गरेको छ उहाँहरूले, त्योबाट चाहिँ त्यो ढुङ्गालाई पनि जोइन्टमा काम गर्छ भन्ने।
हजुर, तपाईँले हेर्नुभयो नि।
मैले त्यति डिटेल हेरेको छुइनँ, आइडिया चाहिँ यो गर्नु भनेको थियो। तर यदि जाली लगाएको भए चाहिँ खोलाको सेक्सन पनि त घट्छ नि त, चौडाइ घट्यो भने त फेरि
अर्को कुरा नि यो प्लम ढलाइ भनेको चाहिँ के हो? यो कस्तो ढुङ्गै बनाउने हो?
प्लम कङ्क्रिट भनेको त तपाईँको प्लम कङ्क्रिट भनेको त एउटा तपाईँको हेभी मासमा चाहिँ ठुल्ठुलो गिटी लगाउने, ठुल्ठुलो बोल्डर ढुङ्गा लगाउने, अनि त्यो माथि चाहिँ तपाईँको रेसियो र सिमेन्टको रेसियो र अलिक खस्रो टाइपको बालुवा लगाएर चाहिँ ड्याम कि ड्याम त्यो एरियामा हाल्ने क्या, हेभी मासमा चाहिँ त्यो बनाइन्छ।
त्यही त, त्यसै भनिन्छ क्या। त्यही त, तपाईँको चाहिँ कस्तो भने खर्दु खानेपानी प्रोजेक्टको जुन खोलामा बनेका ड्यामहरूमा मैले देखेँ ठुलो ठुलो ढुङ्गाहरू त्यो माथि घिस्रिँदा ढुङ्गाभन्दा बलियो आगो निस्केको देखेँ क्या, त्यति बलियो हुन्छ है
प्लम कङ्क्रिट त रेसियो राम्रो खालको सिमेन्ट र मिलाउने र त्योमा बालुवा माटोहरू राम्रोसँग पखालिएको छ भने त अनि ढुङ्गा जस्तै नै हुने हो नि त। त्यही भएर त प्लम कङ्क्रिट यो यतापट्टिको यो भिरमा ब्रिटिसको पालामा गरेको छ।
हो
अनि यो माथि निशाने खोलामै त्यो अहिलेसम्म कति वर्ष भयो होइन, त्यो ढुङ्गा चाहिँ माथिबाट प्लम कङ्क्रिट गरेर माथिबाट ढुङ्गाले यसो त्यो माथिबाट छोपेको त हो नि।
हो ए
त्यसले गर्दा त त्यो त एउटा ढुङ्गाकै पहाडले त्यो बेसमा टोवालको छेके जस्तो हो नि त, टोवालको बेसमा, त्यसले गर्दा खोलेको छैन नि, यता पनि खोलेको छैन।
हो, छैन छैन,
तर अब धेरै पुरानो भयो, अलिअलि खोलिन्छ, टाल्नु सजिलो हुन्छ क्या, फेरि खोक्रो पर्छ दिइहाल्ने हो क्या, टालिहाल्ने हो।
प्लम नै गरिदियो भनेपछि आरा धरानको ढुङ्गा लगभग लगभग प्लम ढलाइ भने बलियो नै भयो
प्लम नै गर्ने हो। त्यो चाहिँ अब कतिको रेसियो बनाएको छ, टेक्निकल टिमले हेरेको छ छैन त्यो चाहिँ मलाई थाहा भएन होइन। राम्रो गर्ने हो भने त प्लम कङ्क्रिट त राम्रो हुन्छ नि, दह्रो हुन्छ क्या। त्यति मात्रै होइन नि, त्यो ढुङ्गा लड्छ भनेर कति ठाउँ त जाइकाबाट ठुल्ठुलो हाइड्रो पावरमा त यहाँबाट छेडेर नट बोल्टु कसेर यता पनि ढुङ्गा केबुलले तान्ने पनि सिस्टम छ नि।
त्यो ढुङ्गामै। हजुर
हरेक छ नि आइडिया त, तर टेक्नोलोजी पुग्नु पर्यो, पैसो पुग्नु पर्यो, आइडिया एउटा छ, लगाउनु सके त, इनिसिएसन लगाउनु सके हरेक छ के।
है, टुचनले होइन
जस्तो यो भिर लड्नु आँटेको छ भने त्यसलाई चाहिँ सिधै बोल्ट हानेर परबाट अड्काएर गरेको छ नि। यो अहिलेको यो हाम्रो सिन्धुली बर्दिवासको बिपीको राजमार्ग नट बोल्टुले हानेको छ नि ढुङ्गाहरू कति ठाउँ त मुभमेन्ट हुने ठाउँमा त्यस्तो नि गर्छ नि, गरिराखेको छ।
सडकमा है। हस् हस्, धन्यवाद। दर्शक महानुभाव, यतिखेर म ठ्याक्कै यो आरा धरान नजिकैको ठुलो ढुङ्गा लड्न आँटेको ढुङ्गामा आइपुगेँ र आज यसरी चाहिँ यो ठाउँलाई प्लम ढलाइ गरिएको छ र प्लम ढलाइ गर्दाखेरि पनि चाहिँ यो कतिको बलियो छ भन्ने कुरा मैले अलिकति डम्बर सरसँग मैले सोधेको थिएँ र डम्बर सरले भन्नुभयो यो सिस टाइपको अत्यन्त नरम ढुङ्गा रहेछ यो। यो चाहिँ तपाईँ कस्तो छ भने यो यहाँबाट चाहिँ यसरी आइरहेको हुनाले चाहिँ यो यहाँ देखिरहनु भएको छ, यो यसरी आइरहेको छ र यो यसरी यो मुनिबाट पारी यो भित्ता पहाडमाथि सबैतिर चाहिँ एउटा नटुटिने एउटा ढुङ्गा अरे यो। उहाँले अध्ययन गर्नुभए अनुसार चाहिँ त्यसले गर्दा चाहिँ यो ढुङ्गा र योसँग जोडेर अहिले चाहिँ जुन तरिकाले प्लम ढलाइ गरिएको छ यो ग्याबिन जालीभन्दा चाहिँ अत्यन्त बलियो हुन्छ अरे यो। र आज यसरी चाहिँ प्लम ढलाइ सकिएको छ र अब बलियो नै भयो भन्ने कुरा छ। र वास्तवमै भन्नुपर्दा यो ढुङ्गा यहाँबाट लडेको खण्डमा हो भने साँच्चै डेन्जर हुन्थ्यो र यसले खोलालाई छेक्थ्यो र पानी चाहिँ यता उक्लिन्थ्यो र यसले गर्दा आरा धरान जोखिममा थियो भनेर मैले भनेको थिएँ यहाँहरूलाई। र यो ढुङ्गा आज चाहिँ भर्खरै चाहिँ उहाँले गरिसकेर जानु भएको छ, चिसो चिसै छ ठाउँ र साँच्चै गजबको बनेको छ दर्शक महानुभाव। अब यो बलियो नै भयो भन्ने लाग्छ। अब यो यतिखेर निरन्तर चाहिँ झरीले गर्दा फेरि मनसुन सक्रिय भयो भने चाहिँ फेरि भत्काउला कि भन्ने चाहिँ चिन्ता चाहिँ छ अलिकति आलो भएको हिसाबले, तर त्यसो नहोला। यो अत्यन्त गजब तरिकाले यो ढुङ्गालाई यसरी प्रोटेक्सन गरिएको छ। आज फेरि यो अपडेटमा म यहाँ आइपुगेको छु र गोर्खा चौतारीसँगै यो अपडेट निरन्तर दिने मेरो प्रयास। र यहाँ देखिरहनु भएको छ यो ठाउँमा यो ढुङ्गा जुन छ नि जसमा यस्तो खालको यो ढुङ्गाले गर्दा चाहिँ जमिन अत्यन्त बलियो हुन्छ अरे हुनु चाहिँ होइन। र यो बाटो चाहिँ यो ठाउँमा चाहिँ यस्तो अचम्म लाग्ने गरी यो ढुङ्गा छ र यही ढुङ्गाको त्यो पल्लोपट्टिको यो पत्रे देखिएको जुन ढुङ्गा छ त्यसलाई चाहिँ भनिँदो सिस टाइपको भनेर भन्नुभएको छ। तर म त्यो खासै म त्यसबारेमा म जानकार त छैन, तर मैले उहाँले भन्नुभएको उहाँको बोलीलाई टिपेर मैले कुरा गरेँ। र यहाँ यस्तो छ, यो ग्याबिन जाली चाहिँ एकतिर सानो भत्कियो भने यसरी झुन्डिँदो रहेछ, भत्किँदो रहेछ, तर त्यो प्लम ढलाइ चाहिँ त्यस्तो हुँदैन अरे। दर्शक महानुभाव, र म यहाँलाई यो दृश्य देखाइरहँदा यो अब ढुङ्गा निकै बलियो नै भएको छ भन्ने कुरा आएको छ। र जस्तै यो विज्ञ हाम्रो डम्बर लिम्बूज्यूले जुन जानकारी दिनुभएको छ उहाँको अनुसार चाहिँ निकै गजब नै भएको छ। तर पनि अब हेरौँ यो पानी परिरहेको छ र कसरी यसलाई म्यानेज गर्ने भन्ने कुरा हुन्छ। र यतातिर चाहिँ यतिखेर यहाँनिर चाहिँ धारा, यो चिन्डोको धाराको अत्यन्त गजबले मर्मत भइरहेको छ, चटक्कसँग साह्रै राम्रो बन्दैछ। यतिखेर हाम्रो रोजन सर पनि आउनुहुन्छ। रोजन सर नमस्कार। पानीले पनि छोडेन है।
यहाँ पाल टाँगेर गरिरहेको छौँ।
यो अब कस्तो बनाउँदै हुनुहुन्छ यो चाहिँ धारा चाहिँ?
यो चाहिँ पहिला चाहिँ गाउँघरकै यस्तो नर्मल त्यस्तै गरौँ खोजेको कि, तर भएन।
ढुङ्गा थियो होइन?
अब जमाना पनि आधुनिक भइसक्यो, प्रकृति पनि आधुनिक भइसक्यो। त्यसले गर्दा यो चाहिँ अलिकति हाइट बनाएर यहाँ भल पहिरो पानी नजाने, यता बगेको बल्लहरू पनि त्यहाँ गइदियो कि, त्यसलाई हाइट उठाएर तलको पनि त्यो पहिलाको पाइप फाल्नु पऱ्यो, अनि फेरि अर्को पाइप लगाएर अब यहाँनिर त्यो गर्दैछौँ।
हजुर हजुर हजुर
अनि यहाँनिर चाहिँ यो यति पुरै सोलिङ गरेर ढलान गरेर निकालिरहेछौँ।
हजुर।
यहाँ चाहिँ अब दुईवटा पानीको ट्याङ्की ड्रम राखेर फिल्टर गरिदिने, दुईवटा ड्रम राखिदिएर
ए ड्रम नै बस्छ। हजुर। हिडेन हुन्छ कि बाहिर देखिने गरी हुन्छ?
होइन, अब त्यो चाहिँ बाहिरै देखिने नै हुन्छ। माथिबाट एउटामा ठुलो गिटी एउटामा सानो गरेर फिल्टर गर्ने बनाइदिने।
ए पानी चाहिँ डाइरेक्ट आउँछ तर
माथिबाट एउटामा आउँछ, एउटाबाट कन्ट्रोल भएर एउटामा जान्छ, अनि यहाँ झर्ने त्यो गरिदिनु पऱ्यो भनेर।
भनेपछि अब यो आरा धरानको यो चिन्डोको धारालाई मर्मत गरिँदैछ।
यो चाहिँ अब अलिकति व्यवस्थित के हो मेरो यहाँको काम।
दर्शक महानुभाव, यसरी चाहिँ यो चिन्डोको धारा बन्दैछ र यो धाराको बारेमा वरिष्ठ मूर्तिकार रोजन राईले पनि जानकारी दिइसक्नु भएको छ किन यस्तो बन्दैछ भन्ने कुरा। र यो सँगै अब आरा धरान यतिखेर निरन्तरको वर्षा, निरन्तरको झरीले गर्दा आज यस्तो छ है, किनभने पानी परिरहेको छ। यहाँले देखिरहनु भएको छ, अघि सुरुमा पानी परेको थिएन, अहिले पानी पर्न थालिहाल्यो। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा नियमित पानी पर्नाले गर्दा आज निकै चाहिँ कस्तो भने हुन त प्राकृतिक हिसाबमा अत्यन्त राम्रो नै हो पानी पर्न, तर पनि निरन्तर झरी परिदिँदाखेरि चाहिँ ठुलो जनधनको क्षतिहरू हुने गरेका छन्। र यो खबरहरू पनि मैले यहाँहरूलाई भिडियो मार्फत देखाएको छु र मेरो च्यानलमा एउटा भिडियो छ, त्यो जुन भिडियो यहाँले हेर्न सक्नुहुनेछ। देशभरि यो अस्तिको बाढीले, असोज 12 को बाढीले जुन तरिकाले देशभरि पुर्याएको क्षति सङ्कलन गरेको भिडियो छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। डिजास्टर इन नेपाल भनेर राखेको छु, पक्कै पनि त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। दर्शक महानुभाव, यसरी पानी पर्दाखेरि पनि चाहिँ गोर्खा चौतारीको काम रोकिएको छैन, रोकिँदैन पनि, यसरी नियमित काम हुन्छ। र अब नियमित रूपमा यहाँ हाम्रो गोर्खा चौतारीका डिजाइनर हाम्रो गोपाल दाई अनि त्यो सँगै चाहिँ इन्जिनियर विज्ञ हाम्रो डम्बर लिम्बूको खटाइ छ र सोलिङ भइरहेको छ र यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ। 6 महिनाको टार्गेट छ, 6 महिनामा चाहिँ जसरी पनि सक्ने भन्ने कुरा छ।
र यो चाडपर्वले गर्दा अथवा केहीले गर्दाखेरि चाहिँ अलिकति रोकिन सक्छ। र यो एउटा यस्तो संरचना बन्दैछ जुन संरचनाको कुरा गर्दाखेरि चाहिँ लाउरे समुदायको, लाउरेहरूको इतिहास, लाउरेहरूको वीरगाथा, लाउरेहरूको चाहिँ एउटा सम्झना अथवा लाउरेहरू जो चाहिँ उमेर हुँदाखेरि उहाँहरू अर्काको देशमा परदेशमा बसेर जुन सङ्घर्ष गरेको ती क्षणहरूलाई सम्झिने ठाउँ बन्दैछ। र अर्को ऐतिहासिक कुरा त के छ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ ब्रिटिस, इन्डियन र सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा करोडौँ बढीको चाहिँ संरचना बन्दैछ यहाँ। र यो संरचना कस्तो बन्दैछ भन्ने कुरा यहाँलाई मैले अगाडि पनि भनिसकेको छु। तोपसहितको अत्यन्त सुन्दर संरचना बन्दैछ र यो संरचनाले यहाँ ठाउँमा लाउरेहरूको सहर धरान भनेर भनिएको छ। त्यो लाउरेहरूको सहर धरानलाई चाहिँ साँच्चै परिभाषित गर्नेछ। र श्रम संस्कृति पार्क क्षेत्रभित्र यसरी बनिरहेका छन् थुप्रै संरचनाहरू। यी संरचनाहरूले साँच्चै एउटा ऐतिहासिकता कायम गर्नेछ भने यतातिर यहाँले देखिरहनु भएको छ यो पल्लोपट्टि जङ्गल छ र यो जङ्गललाई चाहिँ योभन्दा अगाडि मैले भने यहाँहरू समक्ष जानकारी पनि दिइसकेको छु। यो चाहिँ एउटा अत्यन्त राम्रो जङ्गलभित्र नै चाहिँ सुन्दर गार्डन बन्दैछ। यो चाहिँ गार्डन चाहिँ फौजी गार्डन भन्छु म चाहिँ, होइन, अब ट्याक्टिकल गार्डन भनेर भनिएको छ र यो पनि बन्दैछ। र यो कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ अथवा बाहिर फौजमा हुनुहुन्न भने पक्कै पनि नेपालको आर्मी प्रहरीहरूको ठुलो ठुलो क्याम्पहरूमा जुन जङ्गल बिचमा हुन्छ र जङ्गललाई मजाले चाहिँ रुख बिरुवाहरूको फेदमा चाहिँ रङ्गी चङ्गी गरेर गार्डन बनाइएको र त्यो भित्र चाहिँ हिँड्ने प्रकारको पदमार्ग हुन्छ र त्यस्तै गार्डनलाई चाहिँ ट्याक्टिकल गार्डन भनिँदो रहेछ र यो गार्डन यहाँ बन्दैछ र यसको लागि चाहिँ नगर प्रमुखसँग स्वीकृति लिइसक्नु भएको रहेछ। र अब यो क्षेत्रमा यो गोर्खा चौतारीसँगै यो पनि सुरु हुनेछ, यो काम अगाडि बढ्नेछ। र अब लगभग लगभग योसँगै अहिले पानी परिरहेको छ, यो पल्लोपट्टि वृक्षारोपणहरू पनि भइरहेका छन्। जुन चाहिँ उहाँहरूले हाम्रो गोपाल दाईले वृक्षारोपण पनि गर्दै गरेको मैले देखेको थिएँ। यहाँ बिरुवाहरू छन् अरू। र साँच्चै भन्नुपर्दा अब यो हिसाबमा अगाडि बढिरहेको छ गोर्खा चौतारी। र यो गोर्खा चौतारीको चाहिँ यो अफिस यहाँ छ र यो अफिस चाहिँ अब नियमित रूपमा सञ्चालनमा आउँछ र यहाँ यसरी काम भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। दर्शक महानुभाव, गोर्खा चौतारीको यो युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ र एउटा सङ्गठित छ। यहाँ म झन्डा नजिकबाट देखाउँछु। यो तिनवटा झन्डा ब्रिटिस, इन्डियन र सिङ्गापुरको यो झन्डासँगै यो संरचना बन्दैछ यहाँ। र जुन यो संरचना बनिसक्दा कस्तो देखिएला भन्ने मलाई लाग्छ। म अत्यन्त कौतूहल छु यो कुरामा चाहिँ। यहाँ देखिरहनु भएको छ बिचमा क्रस खुकुरीको स्तम्भ, हेर्नुहोस् त, ओहो। अनि त्यो सँगै चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने यो ठाउँभित्र बस्ने ठाउँ फलाइचारो वाउ भन्ने नै लाग्छ, यति सुन्दर बन्दैछ र अत्यन्त आधुनिक, अत्यन्त गजबको संरचना बन्दैछ भने यो चाहिँ फ्रन्टबाट हेर्दाखेरि देखिने यो दृश्य रहेछ। आज यहाँलाई यो पानी पनि परिरहेको छ, यो मौका पाएर म यहाँलाई देखाइरहेको छु भने अर्को चाहिँ यहाँ देखाउँछु म। यो चाहिँ क्रस खुकुरीको स्तम्भ यसरी बस्छ। र अर्को यहाँ देखिरहनु भएको छ, यो चाहिँ प्रवेशद्वारमा दुईटा तोप राखिँदो रहेछ यसरी। र यो कर्नरमा चाहिँ यस्तो देख्दो रहेछ, कर्नरमा बस्ने चौतारा यस्तो हुँदो रहेछ, यसरी बन्दैछ भने यो यतातिरको क्युआर कोड, यो चाहिँ तपाईँहरूलाई यो गोर्खा चौतारीबारे जानकारी लिनका लागि र यहाँहरूले हेर्न सक्नुहुनेछ। र यो एउटा जानकारीमूलक बोर्ड छ र यता प्रवेशद्वार यसरी राखिएको छ। साँच्चै सुन्दर गोर्खा चौतारी बन्दैछ दर्शक महानुभाव। र आज यहाँलाई यो झरीका बावजुद पनि आएर यो जुन चाहिँ मैले यहाँहरूलाई आरा धरान नजिकैको खोलामा खस्न लागेको ढुङ्गाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। अपडेटै गरिरहेको छु भन्नुपर्छ, किनभने त्यो ढुङ्गा कति बलियो गरी चाहिँ प्रोटेक्सन भयो भन्ने बारेमा जानकारी दिएँ। त्यो प्रोटेक्सन साँच्चै राम्रो प्रोटेक्सन भएको भनेर चाहिँ विशेष गरी चाहिँ इन्जिनियर हाम्रो चाहिँ डम्बर लिम्बुज्यूले नै जानकारी दिनुभएको छ। र त्यो सँगसँगै अर्को चाहिँ त्यहाँको रक फर्मेसनका कुराहरू पनि निकै घनीभूत अध्ययन गर्नुपर्ने रहेछ। त्यहाँ देखिएका ढुङ्गाहरू चाहिँ अत्यन्त गजबका ढुङ्गाहरू रहेछन्। त्यसले चाहिँ यो ठाउँमा पानी उमार्ने, यो ठाउँमा चाहिँ त्यो ढुङ्गाको कस्तो भूमिका हुन्छ भन्ने बारेमा चाहिँ अत्यन्त धेरै अध्ययनहरू गर्नुपर्ने रहेछ र त्यहाँबाट धेरै जानकारी लिन सकिने रहेछ। र यस्तो रक फर्मेसन भएको यो ठाउँमा चाहिँ पछिल्लो समय चाहिँ तमर एउटा चाहिँ सुरुङ खनेर यहाँबाट तमरको पानी धरानमा ल्याउने भन्ने खालका कुराहरू पनि निकै चर्चामा छन्। र यसरी यहाँ टनेल खन्दाखेरि, यहाँ सुरुङ खन्दाखेरि चाहिँ यो क्षेत्रको खानेपानी, यो क्षेत्रको भूगोल कतिको चाहिँ सुइटेबल छ भन्ने बारेमा पनि डम्बर सरसँग कुनै समयमा कुरा गर्नेछु र यहाँको बारेमा विस्तृत जानकारी दिनेछु। उहाँ अत्यन्त राम्रो विज्ञ हुनुहुन्छ, विज्ञता हासिल गर्नुभएको व्यक्ति हुनुहुन्छ र GWT लामो समयसम्म काम गर्नुभएको उहाँको अनुभव छ र यिनै विषयहरू राख्नेछु फेरि पनि अर्को भिडियोमा। र हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त गजबले पानी पर्न थालेको छ दर्शक महानुभाव र यहाँको हरेक गतिविधिहरू निरन्तर यहाँहरू समक्ष राख्ने बाचाका साथ फेरि अर्को भिडियो लिएर उपस्थित हुने छु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।